आदरणीय दर्शकवृन्द नमस्कार। जनता टेलिभिजनको कार्यक्रम जनसंवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम तपाईँ रेडियो जनता 89.1 मा पनि सुनिरहनु भएको छ। दर्शकवृन्द, अहिले संसदको पाँचौँ अधिवेशन सुरु भएको छ। आज हामीले जनसंवाद यही विषयमा केन्द्रित गरेका छौँ र हामीसँग हुनुहुन्छ राष्ट्रिय सभाका अध्यक्ष सम्माननीय गणेश प्रसाद तिमिल्सिनाज्यू। स्वागत छ।
धन्यवाद, नमस्कार।
पार्टीको, सत्तारूढ पार्टीको सक्रिय राजनीतिमा हुनुहुन्थ्यो तपाईँ, अहिले सम्माननीय पदमा पुग्नु भएको छ।
हजुर,
हिजोको त्यो सक्रियता तपाईँको परिवर्तित हुँदा कस्तो महसुस भइरहेछ?
पक्कै पनि हिजो पार्टीको जिम्मेवारीमा रहेर काम गरिरहँदाखेरि एक ढङ्गले भूमिका निर्वाह गरियो। अब अहिले राष्ट्रिय सभाको अध्यक्ष भइसकेपछि भूमिका फरक हुने स्वाभाविक हो। संविधानले अपेक्षा गरेको र हाम्रा परम्पराहरू पनि जे छन् ती कुराहरूलाई पछ्याउनु पर्छ। त्यस कारणले त्यो सक्रिय जीवनबाट यतातिर पनि सक्रिय त हुन्छ, तर त्यो पार्टीको दायरामा बढी सक्रिय भइन्थ्यो भने अहिले आम सबैसँगको दायरा आउँदाखेरि यो फराकिलै छ।
तर पनि अब त्यो एउटा किसिम थियो, जनतासँग प्रत्यक्ष संवादमा रहनुहुन्थ्यो होइन। यो चाहिँ एउटा अलिकति जनताको प्रत्यक्ष संवाद नभए अप्रत्यक्ष संवादमा हुँदा असहज महसुस भएको छैन?
जनतासँगैको कुरो गर्दा चाहिँ अहिले पनि प्रत्यक्ष संवादमै हुन्छ, किनभने जनताका प्रतिनिधिहरू सांसद हुनुहुन्छ, सबै दलको हुनुहुन्छ, उहाँहरूसँगै हुन्छु सदनमा हुँदा। त्योभन्दा बाहिर जाँदा पनि म प्राय कुनै न कुनै कार्यक्रममा कहीँ न कहीँ गइराखेका हुन्छु, म निष्क्रिय बस्दिनँ।
तर हिजो त
अब फरक के हो भने हिजो सक्रिय हुँदा पार्टी पङ्क्तिमा एउटा धारमा बेसी गरी अब तत्कालीन एमाले अब त्यो पार्टीसँग सम्बन्धित पार्टी कार्यकर्तासँग बढी लागिन्थ्यो, धेरै त्यस्तो हुन्थ्यो, हो फरक।
पार्टीको काम र राजकीय काम त होइन, हिजो पार्टी भूमिकामा हुनुहुन्थ्यो, आज राजकीय भूमिकामा हुनुहुन्छ।
यस कारणले पक्कै पनि
अब हिजो तपाईँको कुनै लिमिटेसनहरू थिएनन् होइन, अहिले निश्चित लिमिटेसन कहिलेकाहीँ बाँधिए जस्तो हुँदैन तपाईँलाई?
अभ्यस्त भइसक्यो। सुरु सुरुमा अलिअलि लाग्थ्यो, अब अहिले त अब हाउस चलायो, त्यहाँनिर सत्तापक्ष प्रतिपक्ष विभिन्न दलहरू सरकारको आलोचना एक अर्कोलाई भनिरहेको, अब त्यो अलिकति दोहोरो चलेन भने त कस्तो कस्तो लाग्छ, त्यसमा सुन्दा सुन्दै अभ्यस्त भइरहेछ।
हजुर।
यसकारण मेरो भूमिका त्यो भन्ने कुरा बुझेपछि, किनकि म राजनीतिमा लागेर पहिला विद्यार्थीकालमा जति एक्टिभ भएँ, जेलमा पनि 4 वर्ष बस्नु पर्यो, निष्क्रिय भएरै बस्नु पर्यो जेलमा बस्दाखेरि।
बस्नुभयो होइन। अहिले त कुर्सीमा चाहिँ एकदम चाहिँ त्यसो एकदम एकदम मिलाएर बस्नु पर्दा कहिले त्यो जेलको सम्झना हुन्छ?
त्यसकारण होइन, त्यस्तै त हुँदैन, त्यो त नितान्त फरक भयो।
हजुर
मैले भन्न खोजेको के भने प्रसङ्ग भने जेल जीवन त बस्यौँ, 4 वर्ष कसरी बितेछ पछि हेर्दा 4 वर्ष त धेरै नै हो नि, तर बितिसक्यो भने यो त सक्रिय राजनीतिकै जीवन हो, खालि भूमिका फरक हो, राष्ट्रिय भूमिका निर्वाह गर्न पाउने।
हजुर,
र हिजो त्यो जेल जीवन जुन बसिया थियो त्यसको परिणाम हामी यो चिज पायौँ र न गयौँ।
आज त्यहाँ पुगियो भन्ने कुरा होइन।
यसकारण चाहिँ त्यो त गर्व गर्ने विषय पनि भयो र यसले एउटा नयाँ अनुभव पनि भएको छ।
जस्तो तपाईँलाई जेल बस्नुभयो, लामो आन्दोलनबाट आउनुभयो, त्यो पदमा पुगेर मैले राज्यलाई चाहिँ के दिन सकेँ भन्ने तपाईँलाई कस्तो अनुभूति भएको छ?
मैले पहिलो कुरा त यो मैले जुन आस्था, उद्देश्य र विचारका साथ राजनीति जीवन सुरु गरेको थिएँ या जेल बसेँ या अरू काम गरेँ, अहिले मेरो भूमिका पनि त्यो राष्ट्रिय राजनीतिमा त्यही आस्था अनुसारको एउटा उपलब्धिको लागि केही गर्ने हो भन्ने नै पहिलो कुरा हो। त्यसो हुँदाखेरि अझै त मेरो कार्यकाल 2 वर्ष अब पुग्नेतिर गइराखेको छ, बाँकी छ, अझै 4 वर्षभन्दा बढी समय गर्नु नै छ। त्यसकारण धेरै गर्नुपर्ने बाँकी छ। तर मैले अहिलेसम्म जे गरिरहेको छु त्यो एउटा राष्ट्रिय जिम्मेवारी पुरा गर्नुपर्ने एउटा कर्तव्य बोधका साथ लागिरहेको छु।
जस्तो हिजो तपाईँ समस्या अथवा आवाज उठाउने ठाउँमा हुनुहुन्थ्यो होइन, त्यो पृष्ठभूमि त्यो आन्दोलनबाट आउनुभयो, आज ती समस्याहरू समाधान गर्ने खालको एउटा तहमा हुनुहुन्छ भनेपछि त्यो जनतालाई दिएका बाचाहरू पुरा गरिराखे जस्तो लागेको छ?
हजुर, त्यो दिशामै अगाडि बढिरहेको छौँ बिल्कुल, किनकि अहिले त अब हामी एउटा अधिकार प्राप्तिको आन्दोलन, लडाइँ भन्नु, सङ्घर्ष त्यो पुरा गरेर अब अधिकारलाई कार्यान्वयन गर्ने तहमा गएका छौँ, किनकि नयाँ संविधानलाई कार्यान्वयन गर्ने हो नि त। त्यसकारण हाम्रो जुन लक्ष्य भनेको त यो पदमा चाहिँ म यो हुन्छु त्यो हुन्छु भन्ने होइन नि, त्यो त समृद्धिसँग जोडिने, न्यायसँग जोडिने, समानतासँग जोडिने विषय हो। त्यसकारण त्यो विषयको लागि विधि निर्माण गर्ने, राज्यलाई घचघच्याउने, मुख्यतः सरकारलाई घचघच्याउने, त्यो ठाउँमा जाँदाखेरि त झनै जिम्मेवारी बोध पनि भएको छ। र अब त्यो यात्रामा हिजो अरू कसैलाई दबाब दिनुपर्ने थियो, कसैले गरेन भन्ने थियो भने अब आफैले गर्नुपर्छ भनेर लाग्दाखेरि स्वाभाविक ढङ्गले ती जिम्मेवारीहरू अझ पुरा गर्ने तहमै हामी गइराखेका छौँ। र त्यो
हिजो माग्ने ठाउँमा रहेर गरिएको आन्दोलन र अहिले त्यो आन्दोलनपछि प्राप्त उपलब्धिले तपाईँ अहिले दिनुपर्ने ठाउँमा पुग्नुभएको, किनभने तपाईँ सरकारलाई पनि नथिलाउने कतिपय कुरा, कतिपय तपाईँलाई लाग्दैन मैले जति गर्नुपर्ने हो त्यति चाहिँ गर्न सकिराखेको छु कि छैन कि भन्ने लाग्छ कि लाग्दैन?
गर्यो। त्यो 100% गर्न त एउटा लाइफमा मलाई लाग्छ कहीँ पनि कुनै पनि राजनीतिक एउटा नेतालाई, राजनीतिज्ञलाई कसैलाई पनि सोध्नु भने जिन्दगीमा मैले गर्ने जति सबै गरेँ भने कहाँ दुनियाँमा होला र, गर्नुपर्ने त बाँकी निरन्तर हुन्छ।
आत्मसमीक्षा हुन्छ कि?
त्यो पनि हाम्रो जस्तो समाजमा हामी जुन परिपाटीबाट अहिले अगाडि आयौँ, जुन अभाव छ, समस्या छन्, हाम्रा विगतका जे छन् ती सबैलाई सफा गर्नै बाँकी छ। त्यस कारण गर्नुपर्ने एकदमै धेरै छ, तर गर्ने दिशामा हिँडेका छौँ भन्दाखेरि एकदम सन्तोष लाग्ने कुरा मात्रै हो।
तर अब तपाईँहरूलाई गर्ने दिशामा हिँडिरहेका छौँ भनेर त जनताहरूले त अब तपाईँहरू त त्यो त मान्नेवाला छैनन्, होइन? तपाईँ त्यो कुर्सीमा बस्दा चाहिँ कहिलेकाहीँ हुन्छ नि राज्य चलाउन सहज छैन भन्ने त लाग्छ होला नि, होइन?
होइन, सहज कुरा त पक्कै पनि होइन, तर पनि गर्नुपर्ने त त्यही हो नि। त्योबाट भागेर त पुरा हुँदैन, त्यो त्यहीबाट गर्ने हो।
हुँदैन।
अब त राज्य सत्ता या सरकारमा रहेरै गर्नको लागि हो, सरकारभन्दा बाहिर रहेर गर्छु भनेर त्यो कुराहरू गर्न सकिँदैन। त्यस कारण त्यो गर्दै जाने हो। अब जनताहरूले पनि मूल्याङ्कन गर्ने, आम नागरिकले त मूल्याङ्कन गर्ने त बेला अब क्रमशः आउँदै जाने हुन्छ नि, होइन? त्यस कारण हामी त्यो दिशामा अग्रसर भएको हुँदाखेरि व्यक्तिगत रूपमा मेरो भूमिका पनि आम नागरिकले हेर्ने कुरा हुन्छ, मैले कति गरेको छु व्यक्तिगत रूपमा। अब संस्थागत ढङ्गले गर्ने कुराहरू पनि हेर्ने, मूल्याङ्कन गर्ने त समय आउँदैछ। त्यसकारण मलाई के विश्वास छ भने हाम्रो यो जिम्मेवारीको उत्तरार्धमा पुग्दाखेरि खुसी नै होलान् भन्ने विश्वास गर्न सकिन्छ।
अथवा तपाईँ म त्यसै गरी काम गर्ने अपेक्षाका साथ भिडिरहनु भएको छ, होइन?
पक्कै पनि, पक्कै।
त्यस्तै हुन्छ नि। अहिले परिवर्तन भयो, परिवर्तन पछि चाहिँ तपाईँहरू यो पदमा पुग्नुभयो, तपाईँले त्यहाँ क्या हिजो समस्या उठाउने ठाउँमा पनि तपाईँहरू रहनुभयो, उठाउनुभयो, होइन? आन्दोलनको ज्वार भाटा पनि सिर्जना गर्नुभयो। अहिले समाधान गर्ने पक्षमा जाँदा समस्याहरू के देख्नुभयो हाम्रो मुलुकका? क्या तपाईँ त त्यो ठाउँमा हुनुहुन्छ नि त, होइन?
समस्या के छ भने एउटा त हाम्रो परम्परा, मैले अगाडि पनि भने, जुन मूल सोच र जसरी चलेर आयो नि ती एकदमै सबै कुराहरू परिवर्तन गराउने कुरो गाह्रो छ। किनकि दुनियाँमा के हुन्छ भन्दा एउटा क्रान्तिले के गर्छ भने सबै कुरा परिवर्तन गर्दै आउँछ, उलटफेर गरेर आउँदाखेरि त्यसले एउटा गतिले जान्छ। हामी त्यस्तो बाटो आएनौँ। परिवर्तन, राजनीतिक परिवर्तन गऱ्यौँ, तर ती संरचनाहरू ती यावत सबै ती छन् नि, सम्झौता पनि
सम्झौता गरेर आयो हामी, होइन? हामी सम्झौता गर्दै गर्दै आइयो।
गऱ्यौँ र त्योभन्दा पनि महत्त्वपूर्ण के भने अरू रहेका संरचना त रहे नि, राज्य यन्त्रका जो प्रहरी, प्रशासन, सुरक्षादेखि लिएर राज्य चलाउने त सरकार मात्रै, एउटा मन्त्रीमण्डल मात्रै पनि होइन, संसद मात्रै होइन, ती यावत संरचना तिनका पुरानै सोच त्यो परिवर्तन गराउनु पर्यो। व्यक्ति परिवर्तन गराएर सोचै नयाँ भएको ल्याएर राख्यो भने एक ढङ्गले हुन्थ्यो होला, तर त्यस्तो चाहिँ सबैमा सम्भव छैन। त्यस कारण त्यो सोच परिवर्तन गराउने कुरा सबभन्दा गाह्रो रहेछ। किनकि अब हामी अहिले परिवर्तित भूमिकामा आएका छौँ भनेर सबैले सोच दिएन त्यो दिशा जाने हो। त्यो नसोच्ने सोच पुरानो तरिकाको ढर्राको छ, गर्नुपर्ने गति दिनुपर्ने छ नयाँ हो। यो बिचको अन्तर्विरोध अलिकति यो नमिलिराखेको जस्तो म देख्छु अहिले हेर्दाखेरि, होइन। अर्कोतिर अनि आम नागरिकमा के छ भन्दाखेरि हामी राजनीति गर्नेहरूले चुनावमा मत माग्न जाँदा या हिजो आन्दोलनमा जाँदाखेरि पनि धेरै आश्वस्त त पार्नु त ठिकै पनि थियो, तर अलि
अथवा तपाईँहरूले जनतालाई अलि धेरै आश्वासन दियो भन्ने अलि लागिरहेको थियो त्यो दिने ठाउँमा पुग्दा।
होइन यस्तो छ, यसमा स्वाभाविक हो। किनकि मत माग्न जाँदा सबै जाँदाखेरि त सब कुरा गर्छौँ भनेको छ नि, गर्ने पनि हो। तर के छ भने चुनाव जित्दा साथ तुरुन्तै हुने कुराहरू सबै होइन नि, तर मान्छेको बुझाइ र प्रचार गराइमा हिजो त्यो भयो सबैको आउँदा साथ हुन्छ कि भने अब आएर भोलिपल्ट चाहिँ नि खोजेर सबै चिज पाइने स्थिति त होइन यो संरचनामा। यस कारण त्यसको पनि ग्याप, यो दुईवटा कुराले गर्दाखेरि अलिकति मान्छेले आएन कि भएन कि भन्ने परिरहने कुराहरू भयो। अब कमी कमजोरीहरू त हुनसक्छ
तर तपाईँहरू चाहिँ यसो भनिरहँदा जनताकै बहुदलीय जनवादको धरातलबाट तपाईँहरू यहाँ आउनुभयो र उसको परिकल्पना के छ भने संसद बहुमत ल्याउने, प्रचण्ड बहुमत, संसदबाट पनि क्रान्ति सम्पन्न गर्न सकिन्छ भन्ने खालको त एउटा तपाईँहरूको परिकल्पना थियो नि। त्यो परिकल्पना जस्तै काम गर्न चाहिँ सजिलो हुँदो रहेछ, होइन?
होइन, परिकल्पना अनुसारै अगाडि बढेका छौँ नि त। किनकि संविधानमा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्यो। हिजो त्यो बहुदलीय जनवादको कुरा त राजतन्त्र थियो नि त, होइन? गणतन्त्र ल्याउने पनि बहुदलीय जनवादकै हो, त्यो शान्तिपूर्ण परिवर्तनबाटै आउँछ भनेको शान्तिपूर्णबाटै आयो नि, सदनमा हात उठाएर गणतन्त्र आयो भने त्यो सार्थकता त त्यहाँ प्रमाणित भइसक्यो। अब के हो त भन्दाखेरि त्यति मात्र नभएर हामी संविधानमा के पनि लेख्यौँ, अबको नेपाली समाज समाजवाद उन्मुख हुनेछ भनेपछि त त्यो त बहुदलीय जनवादले खोजेको त जाने बाटो त त्यही नै हो, त्यो पनि हामी गऱ्यौँ। त्यसकारण यी कुरामा त धेरै सफलता आयो। अब के र त भन्दा आर्थिक विकास गर्नुपर्ने, पूर्वाधारहरू निर्माण गर्नुपर्ने र अब जनचाहना भनेको त अभाव गरिबीबाट मुक्त दिलाउने, त्यसमा सुशासन दिनुपर्ने होला, न्याय दिनुपर्ने, व्यथिति हटाउनु पर्ने, यी त कुरा छन्। तर यो यिनै कुरातिर लाग्ने भएको हुँदाखेरि त्यो जुन बहुदलीय जनवादले जे परिकल्पना जसरी जाने भनेको थियो त्यही डिरेक्सनमा गएका छौँ, तर गति त्यहाँ पुग्ने कुरामा अलिक कमी भएको होला। अब त्यसमा ती कुराहरूले यी मैले अगाडि भनेका दुईटा विषयहरूले अलिकति त्यो रफ्तार जान रोक्यो होला।
त्यो चाहिँ तपाईँले अहिले पनि जति कुराहरू उठाउनु भयो होइन, आफै उठाउनु भयो, ती कुरा चाहिँ जनताको अपेक्षा अनुसार काम हुन चाहिँ सकिरहेको छैन, के कारण हो जस्तो लाग्छ यहाँलाई?
एउटा कुरा त अपेक्षा अलि बढी तुरुन्तै मैले भने नि, तुरुन्तै धेरै कुरा त्यो बिस्तारै हुने कुरालाई पनि अहिले छिटै भइदिए हुन्थ्यो भन्ने अपेक्षा हो, त्यो एउटा कुरा। त्यो पनि राजनीति गर्ने सबै दलहरूले सबैले हामी गए यो गर्छौँ, हामी गए यो गर्छौँ भने जाँदा साथै हुने भन्दा कति समय लाग्छ त्यो त बुझाउने कुरा भएन होइन, त्यो त गर्ने कुरै हो, तर त्यो समय लाग्ने कुरा मात्रै हो भने यसलाई फेरि अर्को अर्थमा बुझ्नु नहुने नसक्ने कुरा होइन, तर समय कति लाग्छ त होइन।
सपना धेर बाँड्नुभयो है तपाईँहरूले यसो भए।
समय लाग्ने कुरा चाहिँ एउटा कुखुराको अन्डाबाट के अरे कुखुराको चल्लाबाट अन्डा निकाल्ने र अनि हात्तीको बच्चा हुर्केर त्यसले बच्चा जन्माउनेको समय कति ग्याप हुन्छ? ठुलो चिज खोज्दाखेरि त समय लाग्ने हो नि, अब तुरुन्तै चल्लाबाट अन्डा खोजे जति छिटो त त्यो हुँदैन। यसकारण यो ग्याप हो कि यो बुझ्ने कुराको ग्याप हो।
होइन, सपना देख्ने कुरा आफैमा नराम्रो होइन, तर तपाईँहरूले अलिक धेरै नै सपना देखाउनु भयो कि त?
हो होइन, त्यस कारण त्यो गर्नुपर्ने नै धेरै छ त, सबै बिग्रिरहेको छ, सबै गरेर देशलाई समुन्नत विकसित नेपाल बनाउनु छ, अनि त्यो कुरा सानोतिनो कुरा हो र? यो देशलाई आज विकासोन्मुख नेपाल एकदमै संसारको अन्तिम लोएस्टतिरको मुलुकहरूमा पर्ने देशलाई विकसित नेपाल बनाउँछ भन्ने हो नि हाम्रो लक्ष्य। त्यो पनि कस्तो विकसित? त्यहाँ न्याय र समानता, समानता सहितको, त्यो विभेदको होइन, अनि त्यो कम चुनौतीपूर्ण छ
तर पनि म यहाँ एउटा कुरा चाहिँ जोडौँ, तपाईँहरूले सपना देखाउनु भयो ठिक छ, तर रेलको बाटो नखनी र टिकट काट्नेसम्मका सपनाहरू पनि देखाउनु भयो क्या। कहिलेकाहीँ त्यसले पनि जनताको अपेक्षा अलिक बेसी बढेर तपाईँहरूको त्यो
होइन। होइन, त्यही त यसमा के हुन्छ भने मान्छे निराश। आज हेर्नुहोस्, हामीले राजनीति गऱ्यौँ, मेरो एउटा युवा उमेर आन्दोलनमा बित्यो, अहिलेको युवा पिँढी कहाँ गइरहेछ, के गरिरहेछ, त्यो निराशतालाई कम्तीमा पनि संविधान जारी भइसकेपछि चुनाव हुँदै आयो र यता आउँदाखेरि अलिकति त उत्साह त बन्यो नि त, अब केही हुन्छ है भन्ने कुरा अहिले युवा पिँढीलाई सोध्यो भने केही हुन्छ है भन्नेमा त दिशामा आयो नि। त्यो केले हो त? त्यो दिनुपर्ने पनि छ नि। सब पलायन भएर अहिले पनि म भन्छु कतिपय युवाहरू के भन्नुहुन्छ भन्दाखेरि तपाईँहरू केही गर्नु, हामी त बाहिर जान्छौँ। अनि मैले भन्छु मैले मात्रै गर्ने या राजनीति गर्नेले मात्र होइन नि, तपाईँहरू पनि बनी बनेको ठाउँमा अमेरिका बन्यो, जापान बन्यो, त्यहीँ गएर बस्छु या युरोपतिर बस्छु भनेर अर्काले बनाइदिएन बस्ने हो र? जसरी मैले गरेँ, म राजनीतिक माध्यमबाट गरेँ, तपाईँ अर्को क्षेत्रबाट गर्नुला, तर सबैले गर्नु पऱ्यो नि त। पढे लेखेको युवाले पनि आफ्नो देश बनाउनलाई मैले यहाँ मेहनत गर्दिनँ भन्यो भने अर्काले ठिक्क बनायो। अमेरिका बनाए त त्यहाँको सबै पढे लेखेकाले त्यहीँ गरे नि स्ट्रगल। त्यो राज्य चलाउने नेतृत्व राजनीति गर्नेले मात्र गरेन, सबैले गरे, सामाजिक क्षेत्रबाट गरे, शैक्षिक क्षेत्रबाट सबैले। यसकारण त्यो गर्नुपर्छ भनेर जुन हामी भनिरहेछौँ अहिले, त्यसकारण युवाहरू अहिले अलिकति अब देशमा केही हुन्छ, केही गर्नुपर्छ, त्यो जगाउनको लागि भन्नुपर्ने पनि थियो र त्यो भएको छ।
तपाईँ कुरा म माने, तर पनि के छ भने संसद जो विधि निर्माणको थलो, यसले सरकारलाई जसरी नथी लाउनु पर्थ्यो त्यसरी लाउन सकेन भन्ने खालको गुनासोहरू पनि सुनिराखेका छन्। यसमा तपाईँ के छ त?
अब नथी लाउने त सरकार लिगबाट बाहिर गए नथी लाग्ने कुरा हुन्छ। सरकार आफ्नो लिगमा हिँड्दा गति आउँदा कुरामा गतिमा अलि पर्याप्त नभएको हुन सक्ला, के होला होइन। सरकारलाई हाम्रो एउटा कुरा अलिकति यो धेरै आउँछ, एकदमै ठिक प्रश्न यस मानेमा भयो कि यो अलि बेसी चर्चामा के आउँछ भने सरकार र संसद के फरक हो हाम्रो देशमा? म अहिले अरूको भन्दिनँ, हाम्रो देशमा अहिले मात्र होइन, चाहे यो गणतन्त्र आएपछिको भनौँ या बौद्धको पुनर्स्थापना 48 पछिको कुरा गरौँ, हाम्रो परम्परा र चाहिँ व्यवस्था के हो त भन्दा संसदले सरकार बनाउँछ, संसदको विश्वास गुम्यो सरकार गिर्छ। र त्यति मात्र होइन, हाम्रो अभ्यासहरू के छन् भन्दा सरकारले ल्याएका कुनै बिल केही फेल भयो भने नै सरकार चाहिँ नि जान्छ। अब त्यसो भएपछि यो चाहिँ त पुरै बाहिर होइन नि त, त्यो सँगै रहने हो। त्यसकारण अहिले हामीले जति सरकारलाई सचेत गराउने, कतिपय कुराहरूमा तपाईँ यो ढङ्गले जानु, समितिहरू एक्टिभ भएर त्यहाँनिरबाट गर्ने, विधेयकहरूमा आएका पनि विधेयकमै हेर्नुभयो भने सरकारले प्रस्ताव गरेर आएका दर्ता भएका विधेयकमा काफी मात्रामा संसदमा संशोधन भएको छ। तर त्यो कसरी हुन्छ त हाम्रोमा भन्दाखेरि सम्बन्धित मन्त्रीलाई या सरकारलाई कन्भिन्स गरेरै संशोधन गराएको हुन्छ।
अनि त्यो संशोधन पर्याप्त नभएको पनि त हुनसक्छ नि,
अब पर्याप्त र मैले अघि नै पूर्णता भनेको कुरा कुनै कुरामा पनि अहिले खोजेर 100% भन्यो भने त त्यो त अन्तिम हुन्छ नि, त्यस्तो त हुँदैन, के के रहन सक्ला।
अथवा तपाईँहरू कतै सरकारको छायामा पर्नु भएको त होइन त्यो गुनासो उठ्नुका पछाडि?
छैन, त्यस्तो छैन, मलाई त्यस्तो लाग्दैन।
किनभने तपाईँको पार्टीका दुई दुईवटा अध्यक्षहरू त्यहीँ हुनुहुन्छ होइन, प्रधानमन्त्री त झन् शक्तिशाली नै हुनुहुन्छ, कति उहाँको।
अब यसमा के छ भने नि, मैले त्यही कुरा गरेको अगाडि पनि मैले अझै प्रश्न पार्न सकिनँ होला। हाम्रो देशमा संसद र सरकारको सम्बन्ध कस्तो भइरहेछ भन्दा सत्ता रूढ हुनको लागि बहुमतै चाहिन्छ, बहुमत नभए त पुगेन संसदमा, जसरी भए नि बहुमत नभएको त सरकार हुँदैन। अनि त्यो पार्टी र सरकार त आफै सांसद र झगडा त गर्दैन, त्यसकारण पनि तालमेल त गरेकै हुन्छ। तर के हो त भन्दा सरकारलाई कानुनी हिसाबले ठिकठाकमा जाने कुरामा या सरकारका गतिविधि जनतासँग जनताका सरोकारका विषयमा कतै सरकारले कुनै मन्त्रालयले या मन्त्री विशेषबाट कहीँ ध्यान पुगेन कि भन्ने कुरामा सजग गराउने विभिन्न प्रस्तावहरू लिएर आएर हामीले जे छलफल गराउँछौँ त्यो बाटो लाने हो र त्यो कुरामा हामी ठिकै हिँडेका छौँ भन्ने मलाई लाग्छ।
तर केही समय अगाडि गुठी विधेयक चाहिँ सरकारले फिर्ता गर्यो होइन, त्यो चाहिँ कतिपयले संसदको क्षेत्राधिकार मिच्यो भन्ने कुरा त्यति बेला संसदले त आफ्नो के हो आवाज भन्ने बुलन्द त गर्न सकेन नि, स्पष्टै आएन नि धारणा।
गर्यो। हजुर, गुठी विधेयक त राष्ट्रिय सभामै आयो होइन, हामीले त्यसलाई चाहिँ नि अब किनकि सदनमा पनि र बाहिर पनि त्यो अलिकति त्यसको असहमतिको बारेमा आन्दोलनै भयो, सारा कुरा भइसकेपछि विचार गर्नको लागि सरकारले त फिर्ता लिन सक्छ नि। सदनमा आए पनि विधेयक दर्ता गरेको पनि म चाहिँ फिर्ता लिन्छु भनेपछि उसले सक्छ, त्यो भएर हामीले होल्ड गरेका थियौँ होइन।
त्यो कानुन बमोजिमै थियो भन्न खोज्नुभयो क्या।
कानुन बमोजिम बिल्कुल, त्यसमा के हामीले सदनमा ल्याएर पनि जस्तो समितिमा अन्यत्र पठाएर बिचमा तानेको भए यो कुरा हुन्थ्यो, त्यो हामी केही गरेनौँ। जब विरोध भइसकेपछि त्यसलाई होल्ड गऱ्यौँ, होल्ड गरिसकेपछि सरकारले म फिर्ता लिन्छु भने त्यो पाउँछ। संवैधानिक कानुनी प्रावधान अनुसार नै सरकारले फिर्ता लिएको, त्यहाँ कुनै कसैको अधिकार हनन गरेको या कहीँ अतिक्रमण गरेर गरे भन्ने कुराहरू होइन।
जस्तै अर्को एउटा कुरा के छ भने अहिले हामी सङ्घीयता कार्यान्वयनको एकदम पेचिलो मुद्दामा छौँ अहिले होइन।
हजुर,
यो कारणमा चाहिँ तपाईँको कुर्सीमा बसेर हेर्दा कति काम गर्न सकियो जस्तो लागिरहेको छ तपाईँलाई?
अब सङ्घीयता कार्यान्वयन गर्ने कुराहरू एउटा त विधि निर्माणको कुरा हो, संविधान त बन्यो, त्यो अनुसारका ऐनहरू बनाउनु पर्ने हुन्छ, त्यो ऐन बनाउने क्रममा नै हामी लागिरह्यौँ। त्यस कारणले गर्दा ती बनिरहेका छन्। यद्यपि चाहेको गतिमा सबै नहुन सक्छ, किनकि हाम्रा विधि निर्माण गर्ने प्रक्रियाहरू झन्झटिला पनि छन्। अब त्यसलाई छिटो गराउँछौँ भनेर पनि हुँदैन, किनकि अब या कमा फुल स्टप पनि हेर्नुपर्ने, अनि त्यसका चरणहरू जे छ नि हामी यति धेरै मसिनो गरी चरणहरू पार गर्दै जानुपर्छ। अरू जस्तो फ्याट्ट प्रस्ताव ल्याउने क्याबिनेटले पास गर्यो भने जस्तो होइन, त्यसकारण पनि समय लाग्यो। यो एउटा भयो। अनि नयाँ अभ्यास पनि हामी गर्दै गयौँ, त्यस कारणले गर्दा एउटा विधि निर्माणमा जुन गतिले हुनुपर्थ्यो अलिक कम भयो। त्यसले कार्यान्वयनको लागि एक वर्ष अगाडि नै स्थानीय तहको चुनाव भयो, उसलाई कानुन चाहिहालेको थियो, तर त्यो बनाउने चाहिँ एक वर्षपछि चुनाव भयो त अनि अल्मलिने त स्वाभाविक भयो नि।
हामी बाटो अलिक उल्टो हिँडेछौँ त्यसो भए होइन,
उल्टो होइन, त्यसमा के गर्न सकिन्थ्यो भन्दाखेरि तत्कालीन सरकारले अध्यादेशबाट ल्याएर पनि काम गराउन सक्थ्यो त्यति बेला, जुन बेला चुनाव भएको थिएन।
अथवा हतार गऱ्यौँ
तर त्यतातिर सरकारको ध्यान गएन, किनकि चुनावै गराउनुतिर गयो, त्यो कारणले ग्याप भएको हो। गर्नु त रिक्तता थियो, त्यसो भएर तल गर्नु पर्यो भनेर छिटो गरियो। यता संसद चलिरहेछ, संसद त सब पुनः रूपान्तरित संसद भयो, तर स्थानीय तहमा भएन भनेर पहिला चुनाव त्यता गराउने कुरा गऱ्यौँ। त्यसो गर्दाखेरि के भयो त भने, त्यसो नगर्दाखेरि के हुन्थ्यो, अर्कोतिर यता सङ्घको पहिला चुनाव गरौँ भन्दाखेरि राष्ट्रिय सभा त बन्ने थिएन, स्थानीय तहबाट मतदान नगरिकन, त्यस कारण पनि त्यो पहिला चाहिन्थ्यो नै। यो कारणले गर्दा पनि अलिकति ढिलो भयो, एउटा यो चिज रह्यो।
अलिकति हामी बाटो चाहिँ अलिक घुमाउरो घुमाउरो उल्टो उल्टो हिँडेछौँ होइन त्यति बेला।
उल्टो त भन्न मिल्दैन, हाम्रा प्रक्रियाले गर्दाखेरि नै त्यही एउटै मात्रै कुरा मैले फेरि पनि जोड दिन चाहन्छु। यदि तत्कालीन सरकारले यी चाहिने कानुन बनाउने कुरामा, ऐन निर्माण गर्ने कुरामा अध्यादेशबाट नै सक्छ नि त, त्यो अध्यादेशबाट लिएर आएर स्थानीय तहलाई काम गर्न सजिलो बनाएको भए ढिलो भएको महसुस हुन्थेन।
हुँदैन थियो। त्यो सरकारले अलिकता गडबड गरिदियो।
गडबड भन्न नि मिलेन। उसले उसको ध्यान पनि के भयो त भन्दा चुनावै गरौँ, नयाँ संविधान कार्यान्वयनको त चुनाव प्राथमिकता पर्यो, ध्यान त्यता बढी गएको भन्नुपर्छ, त्यो कुरा हो।
तर पनि अहिले जस्तै अब अहिले हामी तीन तहको सरकारको अभ्यास गरिरहेको छौँ। अहिलेसम्म यो शक्ति बाँडफाँड, कानुन अधिकार बाँडफाँडको चाहिँ अहिलेसम्म हामीले काम गर्न सकेका छैनौँ। अनि यसले त
त्यो अहिले अब सकिँदैछ। यो हिउँदे अधिवेशनबाट तीन तहका सरकारका अधिकारका साझा सूचीहरू सङ्घीय संसदबाट पास गर्छ।
किनभने उसको कार्यकाल आधा सकिँदा बल्ल चाहिँ यो बाँडफाँड हुने भयो।
कार्यकाल आधा त मैले भनिहालेँ एक वर्षपछि आयो, त्यसकारण उसको आधा सकिने स्थिति बन्यो। तर प्रदेश र सङ्घ त एकैचोटि हो, त्यो आइसकेपछि त्यसमा पनि त मैले भने कि त्यसको एक प्रक्रिया पनि आफ्नो अलिकति लामो छ। त्यसमा पनि साझा सूची भएपछि त सबैका सरकारका विषय सम्बोधन गर्नु पर्यो नि। अनि त्यो भएर हामी छलफल गरेर अहिले राष्ट्रिय सभाको विधायन समितिमा अन्तिम अवस्थामा पुगेको छ। मलाई लाग्छ यो महिनाभित्रमा राष्ट्रिय सभाले त्यसलाई पास गरेर प्रतिनिधि सभामा पठाउँछ, त्यहाँबाट पास हुँदा साथ ऐन बनेर जान्छ र काम हुन्छ।
भनेपछि सङ्घीयता कार्यान्वयन सहज चाहिँ रहेनछ, त्यो चाहिँ तपाईँले अनुभव गर्नुभयो।
नयाँ विषय हो त, नयाँ काम गर्दाखेरि एउटा नयाँ घर बनायो भने कति गाह्रो हुन्छ भन्दाखेरि घरको मान्छेले के गर्छ भन्दा घर बनाउने बेलामा अहिलेको हिसाबले पिलरको हेऱ्यो भने पिलर उठाएर तल थप्यो भने घर सक्यो भन्छ, तर फिनिसिङको काम सबभन्दा धेरै गाह्रो, अझ खर्चिलो पनि हुन्छ यदि घर बनाउनेलाई सोध्यो भने।
ऊ त
त्यसै गरी संविधान लेख्यौँ, मोटो रूपमा लेख्दाखेरि कति गाह्रो भयो, तर पनि संविधान बनायौँ
त्यति बेला तपाईँहरूले चुड्कीकै भरमा हुन्छ जस्तो सोच्नु भएको थियो होइन? तर
होइन, सोचेकै होइन, त्यो त समय लाग्छ। यो कार्यान्वयन गर्ने संरचना तपाईँहरू कति कति जटिल छ भने अब प्रदेश स्थानीय तह पनि के भयो, स्थानीय तह पुरानोको होइन नि, गाउँपालिका नगरपालिका महानगरपालिका भन्दा त्यसको होइन, त्यो भन्ने शब्दभन्दा पनि त्यसको सीमा, त्यसको वडा विभाजनदेखि कार्यालय व्यवस्थापन अनि तिनका चाहिँ चाहिने अहिलेको संरचना बनाउने आफैमा कति महत्त्वपूर्ण कुरा हो स्थानीय तहमा।
पहिला निकाय भन्ने थियो, अहिले त आफू त एउटा सरकारकै अभ्यास गरिरहेछ।
अब प्रदेश त झनै नयाँ कुरा भयो, प्रदेशको त कहाँ राख्ने कार्यालय, अफिस कहाँ राख्ने भनौँ, यी धेरै कुरा गर्नुपर्ने कुरा यति सजिलो भटाभट हुने विषय होइन नि
अथवा एउटा कुरा, अथवा हाम्रो राज्य संयन्त्र चाहिँ त्यो मुखी नभएको पनि तपाईँले अनुभव गर्नुभएको छ?
पक्कै पनि। किनकि त्यो त केन्द्रीकृत मानसिकता त ब्युरोक्रेसीमा अरू संयन्त्रमा पनि त रह्यो नि।
मन्त्रीले राज्यमन्त्रीलाई अधिकार हस्तान्तरण गर्दैन अहिले पनि होइन? अब के कति विवाद भएका कुरा आइरहेको हुन्छ
त्यो मानवीय स्वभावहरूको कुरा मैले त्यसमा के देखाएको छु भने त्यही व्यक्ति म नै भन्नुहोस्, म यदि गाउँपालिका नगरपालिकामा हुँदाखेरि म के भन्छु भन्दाखेरि नगरपालिकालाई बढी अधिकार सम्पन्न बनाउनुपर्छ, यहाँ चाहिन्छ नि जनतासँग सिधै जोडिनु त हामी हो भन्छु मैले अरूलाई म दोष नलगाउँ। अनि म नै प्रदेशमा आएँ भने के भन्छु भन्दाखेरि प्रदेशमा त अलिअलि चाहियो नि, सबै तल नगर स्थानीय तहलाई कहाँ छोड्ने, के न प्रदेशको के हुन्छ, सङ्घीयता भनेकै प्रदेश हो भन्छु होइन।
दिने।
मैले के भन्छु भन्दा सङ्घले राख्नु हुँदैन, सङ्घले सबै छोड्नुपर्छ, अलिकति अड्कलेर मैले राख्ने, अड्कलेर तल दिने हो भन्छु। अनि म नै सङ्घमा आएँ भने कहाँ हो, सङ्घमा केही नभएर हुन्छ, अलिकति त राख्नै पर्छ नि यहाँ भन्ने हुन्छ।
प्रधानमन्त्री स्वयंले मुख्यमन्त्रीले धेरै ठ्याइँ ठ्याइँ नगरे हुन्छ भन्ने खालको अभिव्यक्ति दिनुभयो भन्ने कुरा आएको थियो नि त, त्यो कुरा त होइन होइन?
खै त्यो के के आयो त्यो मलाई मेरो नोटिसमा नभएको कुरामा मलाई
जसो हामी कहाँ अधिकार हस्तान्तरणको प्रश्न चाहिँ गम्भीर छ, मान्छेले हात।
होइन गम्भीर छ, तर भइराखेको छ र क्रमशः हुँदै जाने अभ्यासबाट पनि हामी परिष्कृत हुन्छौँ र त्यसलाई गर्दै गएका छौँ, तर धेरै गइसकेको छ, अब के के बाँकी त रहिरहन्छ।
तपाईँ अहिले कानुन निर्माण, विधि निर्माणको ठाउँमा हुनुहुन्छ।
हजुर,
हामीले अहिले विकास समृद्धिको नारा पनि एकदम अलापेका छौँ। यो हाम्रो विकासको चाहिँ तपाईँको दृष्टिकोणमा यो विकास हुन नसक्नु अथवा हाम्रो समाज चाहिँ अझ जति प्रगति गर्नुपर्ने हुन नसक्नुको कारण चाहिँ के देख्नुभयो तपाईँले त्यो ठाउँमा बसेर हेर्दा?
अब एउटा कुरा पहिलो त दृष्टिकोण, विकास के म के गर्छु भन्ने कुरा भिजन हुनु पर्यो नि, त्यो भिजनको अभाव हिजो राज्य सत्तामा जो आउनेहरूले आएर एकजना प्रधानमन्त्री भन्नुहोस् या मन्त्री भन्नुहोस् या कोही कुनै जिम्मेवारीमा आइसकेपछि मेरो भूमिका के, म राज्यप्रति म किन निर्वाचित भएर मैले के गर्नुपर्छ भन्ने दृष्टिकोणमा चाहिँ अलिकति समस्या आयो। अब यो मौका मलाई फेरि आउँदैन भन्ने सोच हैन, मौका आउँदैन, तर मौका नआएको त मौकालाई राज्यको हितको लागि प्रयोग गर्ने कि मेरो भविष्यलाई मात्रै ध्यान दिने भन्ने कुरामा फरक रह्यो।
हिजो त्यो आफ्नो व्यक्तिगत स्वार्थमा प्रयोग गरियो राज्य सत्तालाई।
पक्कै पनि भयो, त्यो भयो। त्यसकारण दृष्टिकोण पहिला हुनु पर्यो, देशलाई कहाँ पुर्याउँछु त, अथवा मेरो जिम्मेवारी एउटा मन्त्रालय हाँक्ने मन्त्रीले के लानु पर्यो, यो मन्त्रालयगत अन्तर्गत गर्ने कामहरूमा मैले कति राज्यलाई अगाडि लान सक्छु भनौँ। अब खानेपानी मन्त्री भयो भने खानेपानीको हिसाबले मैले राज्यलाई सबै नागरिकलाई स्वच्छ पिउने पानी सर्वसुलभ ढङ्गले उपलब्ध गराउन मैले के गर्न सक्छु, त्यता मात्रै सोच्नु पर्यो नि।
त्यसै गरी प्रत्येक मन्त्रालयहरूले मन्त्रीहरूले त्यो सोच्नु पर्यो, सिङ्गो राज्यले त्यो ढङ्गले बनाउनु पर्यो। यसकारण ती कुरामा हिजो कमी रह्यो, त्यो कारणले हो। अर्को सँगसँगै के भयो त भन्दाखेरि हाम्रा योजनाबद्ध कामहरू भएनन् तिनमा पनि, कुन समयमा कति गर्ने र अनि निर्धारित समयमा काम सम्पन्न नगर्ने, त्यसपछि चुहावट, कतिपय ठाउँ त चाल्न जस्तो बनेर बसेको, त्यसले गर्दाखेरि जति गए पनि बाहिरबाट सहयोग पनि आउँछ, यता आउँछ, तर त्यो चाहिँ काम भएन।
कहिलेकाहीँ त तपाईँहरूलाई विधेयकहरू ढिलो नै पास गरिदिनु भन्ने खालको पनि अभाव प्रभावहरू प्रयत्न हुन्छ नि, त्यस्तो तपाईँलाई भएको छ?
छैन, भएको छैन। विधेयक ढिलो गर्न त ल्याउने मन्त्रीले त छिटो पास गराउन पो खोज्छ त, किन ढिलो गर्न खोज्ने?
होइन, मन्त्री होइन, अरू फ्याक्टरहरूले, किनभने त्यो नयाँ विधेयक आएपछि नयाँ कानुन आउँछ, नयाँ कानुन आएपछि पुरानो साम्राज्य तोडिने डरले।
ए हो, त्यस्तो भित्रै होला, म कहाँ त्यस्तो अनुभव मैले गर्नु परेको छैन।
तैपनि अब एउटा कुरा चाहिँ के छ भने अहिले त अब दुई तिहाईको प्रचण्ड करिब करिब अब आज त फोरमले सत्ता छोड्यो, अहिले दुई तिहाई यो सरकारसँग अहिले तपाईँसँग कुरा गरिरहँदा छैन, तर हिजोसम्म थियो। फेरि राजपासँग लगन गाँठो यो सरकारको चाहिँ कसिँदै गएको छ, ऊ आउला सत्तामा भनेपछि करिब करिब दुई तिहाईको समर्थन प्राप्त सरकार छ। तर अब यसलाई यो समस्या रहेछ, त्यो समस्या रहेछ, त्यो समस्या रहेछ भनेर जनताबाट माफी मिना पाउने अवस्था त छैन नि अब, त्यो त मान्नुहुन्छ नि तपाईँ।
2/3 र बहुमतले यी बाँकी काम गर्नलाई केही अर्थ फरक पार्दैन। 2/3 खालि संविधान संशोधनको लागि मात्रै 2/3 कुराको महत्त्व हो, होइन?
त्यो एउटा हुन्छ नि, म शक्तिको त देखिन्छ नि होइन
होइन, शक्ति त एब्सोल्युट मेजोरिटी हुने कुरा र त्यसमा केही फरक पर्दैन, होइन? त्यो काम गर्ने कुराको लागि मैले भने खालि त्यसको 2/3 त्यो बाउन्ड्रीले के गर्छ भन्दा संविधान संशोधन गर्न त्यो नपुगी हुँदैन, यस कारण हो। अरू विधि निर्माण गर्न बहुमतले पुगिहाल्छ, काम गर्नलाई निर्णय गर्न सबै पुग्छ, सरकार चल्न पुगिरहेछ भनेपछि त्यो बहुमत र 2/3कोमा त्यसमा केही हुँदैन, होइन? त्यस कारण गर्ने गतिका साथ जानको लागि यसलाई केही समस्या छैन। अब त्यो भनेर छुट पाउने होइन, सरकारले अहिले त काम गर्ने बेला हो, होइन? यसको त 2 वर्ष पुरा हुँदैछ बल्ल, अझै 3 वर्ष यसले काम गर्नेछ। त्यो समीक्षा यसको अन्त्यमा आजका दिनमा कहीँ कमी होला, त्यो राटो पुरा गर्नुपर्ने मिलाउनु पर्ने कुराहरू गर्दै जाँदाखेरि, तर 5 वर्ष पुरा गर्दै जाँदाखेरि अनि हामीले यो कारणले त्यो कारणले गर्न पाएनौँ भन्ने छुट हुँदैन।
छोटो। अब यहाँ अहिले थुप्रै कुराहरू उठिरहेछन्। एउटा पक्ष भन्छ यो संविधान पूर्ण छैन, त्यसकारण यसलाई संशोधनको माध्यम मार्फत यो संविधानलाई उठेका आवाज पूर्णता दिनुपर्छ भन्ने माग राखिरहेछ। संसदले यो विषय अहिले प्रवेश गरिसकेको अवस्था छैन। तपाईँलाई के लाग्छ, संविधान संशोधन गर्नुपर्छ भन्ने पक्षमा तपाईँ पनि हुनुहुन्छ नि?
मैले मेरो ठाउँबाट हेर्दाखेरिमा संविधान को पूर्णता परिवर्तनसँगै कहीँ पनि हुँदैन, केही न केही चिजहरू आवश्यक हुन सक्छन्, तर अहिलेकै हकमा चाहिँ नि जे भएको छ अहिले यो सरकारलाई काम गर्नको लागि संविधानले कहीँ बाधा गरेका छैन, विकास निर्माणको जे गर्नुपर्ने छ नि। अब जहाँसम्म संशोधनको माग गर्ने विभिन्न समूहहरू या जनताहरू जो जुन पङ्क्ति छ उनीहरूलाई लागेका आफ्ना कुराहरू हुन सक्छन्, त्यो राजनीतिक तहबाट वार्ता र संवादबाट आवश्यकता महसुस गर्दाखेरि अहिले वर्तमानको सत्तापक्ष प्रतिपक्षहरू बसेर यी कुरा संशोधन गरौँ भन्ने कुरा आयो भने स्वाभाविक हुनसक्छ। अब त्यो कुरा त संवादबाट हुने कुरा हो, त्यसकारण चाहिँ नि
माग अब एक महिनापछि तपाईँका केही सदस्यहरू निर्वाचित हुँदै हुनुहुन्छ र संविधान संशोधनको एकदम जोरदार रूपमा आवाज उठाइरहेको राष्ट्रिय जनता पार्टी र तपाईँलाई राष्ट्रिय सभामा निर्वाचित गरेर पठाउने पार्टी बिचमा मिलापत्र भएको छ सिट बाँडफाँडको।
हजुर
भनेपछि त तपाईँहरूको केही संशोधनको सहमति भएरै त यो ढोका खुल्या होला नि होइन?
त्यो मलाई थाहा छैन, त्यो सबै के के भयो भन्ने त बाहिर आएकै कुरा थाहा पाउने हो। जहाँसम्म हिजो आज मात्रै सरकारबाट बाहिरको समाजवादी आउँदा नि संविधान संशोधन पनि हामी छलफलबाट संवादबाट अगाडि बढाउने भन्ने कुरा थियो। अब त्यसमा प्रधानमन्त्रीले एउटा शब्द बारम्बार भन्ने गर्नुहुन्छ, आवश्यकता र औचित्यताको आधारमा, होइन?
त्यसका आधारमा संविधान संशोधन हुन्छ।
त्यसकारण यो आवश्यकता छ, औचित्यता पूर्ण छ भन्ने कुराहरू हुनु पर्यो, होइन? त्यसकारण उहाँहरू सहमत हुनुभयो, सत्तापक्ष प्रतिपक्षहरू सहमत भयो भने संशोधन हुन्छ, त्यो सहमत गर्नु पर्यो, संवादबाट हुने कुरा हो। यो चुनाव अगाडि पनि त्यो कुरा हुन सक्ला, नभए पछि हुन सक्ला, नभए दलहरूले अब भएन भने पनि के हुन्छ भन्दा लोकतान्त्रिक प्रक्रिया एउटा राम्रो कुरा के हो भने अहिलेको सत्ता पक्षले संशोधन गर्न चाहेन, अरू माग गरिरह्यो संशोधन, भोलि जनतामा जाने त्यही इस्यु लिएर जान पर्यो नि, यो हामीलाई मत दिनुहोस्, संशोधन गरेर अझ राम्रो गर्छौँ, संविधानमा यी खोटहरू भए भनेर एउटा पक्ष संशोधन गर्न चाहने पक्ष जान सक्छ। यो ठिक छ, यसलाई कार्यान्वयन गर्ने हो, हामीलाई नै दिनुहोस्, संशोधन आवश्यक छैन भने अर्को जान सक्छ।
यो जनताबाटै फैसला हुने कुरा हुँदाखेरि छलफल भइरहन्छ।
तर पनि तपाईँ अब राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ होइन, हिजोको राजनीति विगत फर्किने हो भने तपाईँ प्रधानमन्त्रीसँग निकटस्थ पनि मानिन्थ्यो, केही न केही त सङ्केत सुइँको त दिनुभयो होला नि त तपाईँलाई पनि अब।
होइन, त्यस्तो अहिले केही छैन। अहिले त बाहिर जे आएको छ, मेरो यो बिचमा त यो त धेरै दिन भएको छैन नि त, यो बिचमा मेरो भेट पनि भएको छैन प्रधानमन्त्रीजीसँग। त्यसकारण चाहिँ नि अब राजपासँग जुन खालको सहमति भयो नि त्यो दिन यता भेट नभएपछि के के कुराले त्यस्तो भइरहेछ भने थाहा छैन।
तर धेरैले के छन् भने सत्तारूढ दल र राजपाको जुन खालको राजनीति थियो नि होइन, यो अप्रत्याशित सम्झौता हुँदा चाहिँ धेरैलाई आश्चर्यचकित बनाएको छ। केले काम गर्यो होला जस्तो लाग्छ यहाँलाई?
यसमा चाहिँ अब 2 नम्बर प्रदेशमा खास गरी राष्ट्रिय सभाको लागि 4 सिटको निर्वाचन हुँदैछ। एउटा यो निर्वाचनको कुरा भयो। अर्को 2 नम्बर प्रदेशमा जुन कोलिसन सरकार छ त्यो सरकारको कुरा पनि यसमा जोडिने कुरा भयो। यो सँगै समाजवादी पार्टीको अलिकति अब सरकारबाट बाहिरिन खोजिरहेको सङ्केत त प्रधानमन्त्रीले पनि बुझ्नु भएको, अलिकति त्यति स्वस्थकर स्थिति थिएन भन्ने कुरा त सबैले बुझेको छ, किनकि सरकारमा बसेको छ, सरकारको आलोचना गरेको छ भन्ने कुरा पनि त हामी छापामा अन्यत्र देखिरहेछौँ। यस्तै यस्तै कुराहरूले गर्दाखेरि अब नयाँ खालको समीकरण आवश्यकता महसुस भयो होला।
भनेपछि अब यो सम्झौताले बुझौँ देशव्यापी रूपमा नेकपाको एक छत्र सत्ता छ, 2 नम्बर प्रदेश 2 मा थिएन भनेपछि अब त्यहाँ पनि नेकपा सत्तामा जाँदैछ, यसरी बुझौँ होइन अहिले हामी राजनीतिक वृत्तमा।
अब यो अहिलेको यहाँको बहिर्गमन र त्यो उहाँहरूले चाहिँ जुन दुईटा दलको सहमति राजपा र नेकपाको जुन सहमतिको छ नि, बाँकी सहकार्य गर्दै जाने चुनाव तालमेल भन्ने कुराले त्यही सङ्केत गरेको देखिन्छ।
तर यसले राष्ट्रिय सभाको अध्यक्षका हैसियतमा तपाईँलाई चाहिँ निकै फाइदा हुन्छ, किनभने तपाईँलाई समर्थन गर्ने सांसदहरूको सङ्ख्या त्यहाँ बढ्छ होइन।
होइन, मलाई त केही अप्ठ्यारो छैन, किन भन्दाखेरि मैले त्यहाँ सङ्ख्याको हिसाबले होइन किन त्यो सङ्ख्या भनेको मैले चलाउँदाखेरि त्यहाँ एकजना भए पनि मैले त्यसलाई एकजना हुनु र 49-51 हुनुकोमा चाहिँ मैले सभा चलाउनेमा म केही फरक देख्दिनँ, किनकि नेपाली काङ्ग्रेसको पनि प्रतिनिधित्व रहिरहन्छ, शून्य हुने त होइन नि।
विपक्षी आउनुभन्दा तपाईँकै पक्षधर आउँदा त सजिलो हुने पनि त होइन। तर यो घटना यही,
त्यहाँ घट्दाखेरि पनि त्यही दुईवटा सिटको कुरा मात्रै हो।
तर अब अर्को 2 वर्षपछि त तपाईँ सौभाग्यवश पूर्ण कार्यकालको अध्यक्ष हुँदै हुनुहुन्छ, भाग्यले पनि तपाईँलाई साथ दिएको छ होइन। भनेपछि तपाईँ दिँदा त विपक्षी विहीन राष्ट्रिय सभाको अध्यक्ष भएर निस्किने सम्भावना त बढ्यो नि यसरी जाने हो भने।
होइन, हुँदैन, होइन हुनुहुन्छ, किनकि त्यति बेला पनि नेपाली काङ्ग्रेसबाट राष्ट्रिय सभामा आउनुभएकोहरू 6 वर्ष कार्यकालको पनि हुनुहुन्छ, त्यस कारण त्यो विहीन हुँदैन, तर एकदमै कम हुन्छ।
एक त्यो त होइन, त्यो
सङ्ख्या हेर्दाखेरि अलिकति कस्तो हुन्छ भने यतातिर अध्यक्षको चेयरमा बसेर हेर्दा यता पनि त्यत्तिकै बराबरी जस्तो हुँदाखेरि जुन खालको आफूलाई आउँछ नि आनन्द आउने कुराहरू पनि दूर आइरहँदाखेरि अब त त्यस्तो अभ्यस्त भइयो कि त्यो चिज अलिकति कम हुने भयो नि।
जुन तपाईँलाई एउटा खालको गर्वानुभूति हुन्थ्यो नि होइन।
जस्तो आज भएका चाहिँ कतिपय माननीयहरू भोलि हुनुहुन्न नि, उहाँहरूले वजनदार जे कुरा राख्नुहुन्थ्यो अब त्यो मात्र हुने नि, त्यो सङ्ख्या घट्ने भयो, नयाँ आउनेले पनि राख्नुहुन्थ्यो होला, तर त्यो विपक्षको मात्र त्यो घट्ने भयो नि त।
म यहाँ एउटा कुरा मैले जोड्न चाहेँ, संविधानले राष्ट्रिय सभाको जस्तो खालको परिकल्पना गरेको थियो नि, हामीले त्यस्तो राष्ट्रिय सभा बनाउन सक्यौँ?
परिकल्पना गरेको र त्योभन्दा बाहिर बन्यो भन्ने त मलाई लाग्दैन, किनभने संविधानले परिकल्पना गरेको भनेको सबै प्रदेशबाट समान ढङ्गले प्रतिनिधित्व गराउने नम्बर 1, त्यसमा महिलाको प्रतिनिधित्व निश्चित गरेको छ, अपाङ्गता वा अल्पसङ्ख्यक भनेर निश्चित गरेको छ, दलित भनेर निश्चित गरेको छ, अन्य भनेर गरेको छ। त्यही आइराखेको छ भने कसरी यो भएको छैन त?
तर जुन परिकल्पनाका साथ जस्तो योग्यता क्षमताका मान्छेहरूलाई ल्याउन खोजिएको थियो नि, त्यसमा चाहिँ ल्याउन सकिएन कि भन्ने त धेरैतिर कुरा उठेको छ नि त होइन। अथवा यो पार्टी राजनीतिमा असन्तुष्टहरूलाई कहिलेकाहीँ सम्बोधनको थलो बनाइयो कि भन्ने तपाईँलाई लागेको छैन?
त्यस्तो होइन, यो नितान्त फरक के भयो भने पहिला प्रतिनिधि सभाको चुनाव भयो, त्यस कारणले गर्दाखेरि स्वाभाविक ढङ्गले त्यहाँ नआएको चाहिँ राष्ट्रिय सभामा आउनुभयो।
अथवा सोझै भन्दा पार्टी राजनीतिको छत्र छायाबाट राष्ट्रिय सभालाई अलिक मुक्त गर्ने भन्ने खालको संविधानको परिकल्पना थियो भन्ने लाग्छ मलाई। उसले अब आफै संविधान त बोल्दैन होइन, तर त्यहीँ यहाँ पार्टी राजनीतिको छत्र छाया त्यहाँ हाबी भएको।
होइन, यो त एकदमै कुरै मिलेन, किनभने नि राष्ट्रिय सभामा दलकै प्रतिनिधित्व चुनाव त दलीय हिसाबले हुने हो, अनि दलको आउँदैन र खालि के भने तपाईँले अहिले पनि हेर्नु भने प्रतिनिधि सभामा जसरी विषयहरू प्रवेश हुन्छ र छलफल हुन्छ, राष्ट्रिय सभा त्योभन्दा फरक भइरहेको छ। सदन चल्ने कुराहरूमा पनि त्यही कुरा पर्नु, जति प्रतिनिधि सभामा आउँदाखेरि अलि टस्सल बढी हुने, कहिलेकाहीँ त्यहाँ अवरोध हुने, त्यसको क्यारेक्टरले गर्दा भएको भन्छु म। त्यो राष्ट्रिय सभा कम भएको छ नि त, त्यो यसको आफ्नो पहिचान भनेको त्यति मात्रै हो।
त्यो चाहिँ किनभने परिकल्पनै पनि त्यहाँ चाहिँ अलिक प्रबुद्धहरू जाने होइन,
प्रबुद्ध त स्वाभाविक ढङ्गले के भनेको छ, कुनै खालको प्रबुद्ध कहीँ सर्टिफिकेटको हिसाबले यो भनेको त छैन, यति वर्ष राजनीति गरेको भनेर पनि छैन, यही मैले अघि भनेका आधारबाट भनेको छ। उमेरको हिसाबले प्रतिनिधि सभा कम उमेरको चुनिन पाउँछ, त्यहाँ अलि उमेर बढी भनेको छ, त्यही अनुसार छ होइन।
अनि त्यहाँ चाहिँ अलिकता त्यो संविधानले परिकल्पना गरे अनुसार उमेरको चाहिँ पाबन्दीलाई पालना गरिएको छ, त्योभन्दा अरू चाहिँ त्यस्तै त्यस्तै गरिएको छ भन्ने क्वेसन उठ्यो। खैर म त्यो अब तपाईँलाई एउटा कुरा, म अहिले सभामुख चयनको प्रश्न एकदम पेचिलो भनिरहेछ होइन, महिलाहरूले त्यो ठाउँमा हामीले किन नपाउने भन्ने खालका कोणबाट प्रश्नहरू उठाइरहनु भएको छ।
हजुर,
तपाईँलाई के लाग्छ त्यहाँ त्यो कुर्सीमा कसलाई लाँदा ठिक हुन्छ होला जस्तो लाग्छ?
त्यो मैले कसलाई लाँदा ठिक हुन्छ भन्ने विषयमा महिला पनि उपयुक्तै हुनुहुन्छ, पुरुषहरू पनि। त्यो सभामुख भनेको हिजो पनि महिलाले पनि चलाउनु भएको छ, पुरुषहरूले पनि चलाउनु भएको छ। त्यसकारण त्यो हिसाबले सोध्न, लैङ्गिक हिसाबले भन्यो भने त्यसमा एउटा लाँदा ठिक हुने अर्को लाँदा बेठिक भन्ने कुरा होइन, एउटा कुरा। अर्को चाहिँ व्यक्तिको पात्रमा जानु भने मैले भन्ने विषय त्यो होइन, कसलाई लाने भन्ने कुरा चाहिँ त सत्तारूढ दल जसको मेजोरिटी छ उसले निर्णय गर्ने कुरा हो।
अहिले तपाईँ त्यहाँ प्रत्यक्ष भूमिकामा हुनुहुन्न,
म छैन नि त, म छैन, त्यस कारण म होइन त्यो अप्रत्यक्ष त के के हुन्छ त्यो सबै कुरा अलग कुरा भयो।
प्रत्यक्ष त तपाईँको भूमिका रहन्छ नि।
तर मेरो त्यति धेरै भूमिका म त्यति रुचि राखिराखेको पनि छैन त्यो, किन आफ्नो भूमिका जे दिने भनेको छ नि, मैले राष्ट्रिय सभा चलाउने त्यसलाई पनि तटस्थताको आधारमा चलाउने कुरामा म ध्यान नदिएर अरूतिर किन लागेँ, त्यो उहाँको कुरा हो होइन।
तर पनि के छ भने उपसभामुखले म नि किन नहुने भन्नुभएको छ, तपाईँको मत त्यहाँ उहाँप्रति छ कि छैन?
उहाँप्रति अरूप्रति मेरो समान, अब जो आउनुहुन्छ मेरो शुभकामना छ, आउनुहोस्। चलाउने कुरामा मसँग त सँगै बसेर हिजो महाराजी हुनुहुन्थ्यो, हामी सौहार्दपूर्ण ढङ्गले चलायौँ होइन, भोलि आउने जो आउनुहुन्छ त्यही ढङ्गले चलाउँछौँ, त्यस कारण शुभेच्छा शुभकामना छ। तर म एकजना फलानु मात्रै अर्को भन्ने न त्यो मैले निर्णय गर्ने ठाउँमा छु न मैले अहिले भन्नु उपयुक्त हुन्छ।
कार्यक्रममा समय दिनुभयो, यो अमूल्य समयको लागि हामी हार्दिक धन्यवाद ज्ञापन गर्छौँ यहाँलाई।
यो हाउस चलिरहेकै बेलामा यति महत्त्वपूर्ण विषयहरू राख्ने अवसर दिनुभएकोमा अब यो कार्यक्रम सञ्चालक हिसाबले यहाँलाई र सिङ्गो जनता टेलिभिजनलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई पनि धन्यवाद, तपाईँहरूले कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो। दर्शकवृन्द, आजलाई हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।